सो गाइज, यदि तपाईँहरू पनि एडभेन्चर टुरिङको सोख राख्नुहुन्छ र तपाईँलाई चाहिँ लाइट वेट र पावरफुल बाइक चाहिन्छ नि, एकचोटि डेफिनेटली तपाईँले चाहिँ यो बाइकलाई पनि चेकआउट गर्नै पर्छ है त। सो यो हो हाम्रो सिएफ मोटोको तर्फबाट आउने 250 डुअल है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको लेटेस्ट प्राइस के छ, यसमा के कस्तो फिचर आउँछ, ओभरअलमा यो कतिको कम्फर्टेबल हुनेवाला छ, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिनेवाला छु है त। र फाइनली हाम्रो चितवनमा पनि सिएफ मोटोको सोरुम चाहिँ ओपनिङ भइसकेको छ साथीहरू होइन। सो यदि तपाईँहरू पनि यो बाइकको बारेमा अथवा सिएफ मोटोको अन्य कुनै बाइकहरूको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको चाहिँ मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। सो ल गाइज, सुरु गरौँ आजको हाम्रो भिडियो 250 डुअल बाइकको बारेमा है त। आउनुहोस्, अब म तपाईँलाई ओभरअल हाम्रो बाइकको ओभरअल लुक्सहरू देखाइदिन्छु, त्यसपछि यसको प्राइस र फिचरको बारेमा कुरा गरौँ है त। So first of all colour combination यसको चाहिँ दामी रहेको छ, एकदम साइनिङ कलर रहेको छ, ठाउँ ठाउँमा होइन ब्ल्याक, वाइट अनि ग्रिन कलरको फिनिस आएको छ। अनि यहाँ देख्नुभयो होला 250 डुअल लेखेको छ। अनि यो चाहिँ तपाईँको हाम्रो ब्रान्डको नाम सिएफ मोटो है, सो पावरिङ your life भनेको चाहिँ त। सो बाइक चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ फ्रम राइट साइड भ्यूबाट है त। र फ्रन्टबाट हेर्न चाहनुहुन्छ भने यसको चाहिँ यस्तो रहेको छ, रोबोटिक लुक्स आएको छ, एलइडी डिआरएल प्रोजेक्टर लाइट है, इन्डिकेटर पनि एलइडीमा आउँछ, सानो सानो चिट्ट परेको है, हाजारको फङ्सन पनि दिएको छ। अनि यसको फ्रन्ट फेन्डर चाहिँ तपाईँले देख्नुभयो होला निकै नै माथि उठेको छ है त। सो देख्नुभयो होला यहाँ पनि तपाईँलाई सिएफ मोटोको सानो स्टिकर देखेको छ। अनि यो तपाईँको अफकोर्स अफरोडिङ टाइपको टायर दिएको छ होइन। सो एलोय will चाहिँ यसको चाहिँ निकै नै ठुल्ठुलो दिएको छ है फ्रन्टमा है। र त्यसपछि यताबाट हेर्नुहोस् डिस्को ब्रेकहरू भइहाल्यो। अनि यसमा तपाईँले चाहिँ युएसडी फोक सस्पेन्सन दिएको छ डु है, दामी लाग्यो। अनि once again this is our look like from this side है त। सो यताबाट हेर्नुहोस् बाइकको लुक चाहिँ यस्तो आएको छ है त। र सिट तपाईँको देख्नुहुन्छ सिङ्गल सिट आएको छ, कुसन चाहिँ राम्रो छ है, यसमा टुरिङ गर्दा तपाईँलाई कति पनि पेन हुँदैन। अनि यहाँ सिएफ मोटो लेखेको छ। अनि टेल सेक्सनमा यो रेडको फिनिस आएको छ। अनि यताबाट हेर्नुहोस् again this is our look like है त। र रियर टायर तपाईँ हेर्नुहोस् है, यहाँ दामी गोटी आएको छ है त, अफरोडिङ टाइप पनि दिएको छ। अनि यहाँ तपाईँलाई 250 डुअल लेखेको छ। अनि एक्जस्ट नोट चाहिँ तपाईँको चाहिँ निकै नै माथि उठेको छ है त। र यो चाहिँ तपाईँको फ्युल ट्याङ्क भइहाल्यो, मेटलमा आएको छ, दामी है। र यहाँ तपाईँले E5 E10 को सपोर्ट पनि भनेको छैन। अब नेपालमा त्यो पेट्रोल आउँदैन, नेपालमा त प्रायः जसो E20 को हल्ला चल्छ, बट नेपालमा E20 पनि स्टिल एभाइलेबल चाहिँ छैन है। सो इनकेस फ्युचरमा यो पेट्रोल आयो भने चाहिँ तपाईँले रिफिल गर्न सक्नुहुन्छ, मेटलको फ्युल ट्याङ्क यहाँबाट रिफिल गर्न सक्नुहुन्छ। अनि यसमा तपाईँले सानो कलरफुल टिएफटी होइन, सरी टिएफटी होइन, एलसिडी मिटर दिएको छ। र यसको चाबी चाहिँ मलाई निकै मन पऱ्यो है, सिएफ मोटो लेखेको छ, चाबी चाहिँ दामी है त। बाई the यसमा चाहिँ नर्मल की आउँछ, त्यस्तो कुनै वेब कीहरू दिएको रहन्छ। र यो चाहिँ तपाईँको मिटर रहेको छ है त, देख्नुभयो होला सानो चिट्टीको परेको छ। ह्यान्डल बार चाहिँ तपाईँको निकै नै वाइड रहेको छ है त। र एउटा कुरा चाहिँ के नोटिस गरेँ भने यसको ह्यान्डल बार चाहिँ अलिकति वाइड अलिकति तल छ कि है, देख्नुभयो होला। र स्विच क्वालिटी पनि ठिक छ, डिसेन्ट रहेको छ है त। सो ओभरअलमा बाइकको फिट एन्ड फिनिस राम्रो छ। र बाइक चाहिँ तपाईँको 250 सिसीको भए तापनि एकदमै लाइट वेट रहेको छ है त। अब जो साथी बढी एडभेन्चर टुरिङ गर्नुहुन्छ नि डेफिनेटली उहाँहरूको लागि चाहिँ यो बाइक चाहिँ एकचोटि चेकआउट चाहिँ गर्नैपर्छ है त। र प्राइसको कुरा गर्नुपर्दा प्राइस चाहिँ यसको निकै राम्रो छ, मात्र तपाईँको 5,65,000 यसको प्राइस रहेको छ। र हामीसँग चाहिँ फाइनेन्स र किस्ता बनिदिन्छ होइन, सरी फाइनेन्स र एक्सचेन्ज होइन, तपाईँले आफूसँग भएको कुनै पनि पुरानो होइन बाइकहरू ल्याएर एक्सचेन्ज गरेर यो बाइक पनि चढेर जान सक्नुहुन्छ। र फाइनेन्स गर्न चाहनुहुन्छ भने मिनिमम तपाईँले चाहिँ 40% डाउन पेमेन्ट गरेर पनि यो बाइक चाहिँ लान सक्नुहुन्छ त। अब इन्जिनको कुरा गर्ने भने अफकोर्स यसमा चाहिँ तपाईँले 250बाट होइन थाहा पाइसक्नुभयो होला, यसमा चाहिँ तपाईँले 250 सिसीको इन्जिन पाउनुहुन्छ। र इन्जिन चाहिँ हाम्रो oil cool sorry liquid cool engine है, that's very nice है। अनि त्यसपछि यसको एक्जस्ट पाइपहरू यस्तरी बेन्ड भएर आएको छ यताबाट है। र यो चाहिँ तपाईँको BS6 FI OBD2 compliant रहेको छ। यहाँ हेर्नुहोस् अक्सिजन सेन्सर एउटा यहाँ एउटा यहाँ दिएको छ है त। र सिएफ मोटो भइहाल्यो इन्जिन है तपाईँको। र पावरको कुरा गर्नुपर्दा चाहिँ बाइक चाहिँ तपाईँको 249 सिसीको इन्जिन यसमा आउँछ र लिक्विड कुल इन्जिन हो, मैले अघि नै भनिहाल्छु कि। र यो इन्जिन चाहिँ तपाईँको डिओएससी सेटअपमा हुन्छ है। मोस्ट अफ the बाइकहरू चाहिँ तपाईँको एसओएससी सेटअपमा हुन्छ नि, यो चाहिँ तपाईँको डुअल ओभरहेड क्याम सेटमा हुनेवाला छ, जसले गर्दा बाइकको इन्जिनको ड्युरेबिलिटी अलिकति बेटर हुनेवाला छ। अलराइट, सो let's go. पावरको कुरा गर्नुपर्दा 24.4 पिएसको पावर दिनेवाला छ 8000 आरपिएममा। यसले तपाईँलाई 22.5 न्युटन मिटरको टर्क निकालेर दिन्छ 8 7000 आरपिएम है त। र यसमा तपाईँले 6 स्पिडको गियर बक्स पाउनुहुन्छ र यसमा तपाईँले स्लिपर क्लच पनि पाउनुहुन्छ है। सो क्लच चाहिँ तपाईँको निकै लाइट छ, त्यो तपाईँ एग्रेसिभ गियर डाउन सिफ्टिङ गर्नुहोस् अथवा होइन गियर सिफ्टिङ गर्दा तपाईँको निकै लाइट फिल हुनेवाला छ है त। ओके, सो त्यसपछि बाइकको टप स्पिड कुरा गर्नुहुन्छ नि, हुन त यो एडभेन्चर टुरिङ बाइक हो है, त्यही पनि तपाईँले आरामसँग 120को स्पिड चाहिँ यसमा चाहिँ अचिभ गर्न सक्नुहुन्छ है त। र यसमा तपाईँले 13 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र फ्युल चाहिँ तपाईँको मेटलको फ्युल ट्याङ्कमा आएको चाहिँ मैले भनिहालेँ। र माइलेजको कुरा गर्नुपर्दा आरामसँग बाइकले तपाईँलाई झन्डै झन्डै 35 वरपरको माइलेज निकालेर दिनेवाला छ है त। र अगेन माइलेज भन्ने कुरा चाहिँ होइन, प्योरली डिपेन्ड पर्छ how you ride the bike है। र फ्रन्टमा चाहिँ यसको मलाई के मन पऱ्यो भने यसमा चाहिँ तपाईँलाई युएसडी फोक सस्पेन्सन दिएको छ क्या, सिल्भर कलरमा है, निकै दामी देखेको छ, जसले गर्दा तपाईँको ह्यान्डलिङ पनि दामी हुनेवाला छ है त। बाई the way यसमा चाहिँ तपाईँले 37 एमएमको यो डायमिटर पाउनुहुन्छ र यसमा तपाईँले फ्रन्टमा टायरको कुरा गर्नुपर्दा यसमा तपाईँले चाहिँ 80/100 सेक्सनको टायर पाउनुहुन्छ। र तपाईँको यो रिम छ नि, यो चाहिँ तपाईँको 21 इन्चको हुनेवाला छ है त। र यो चाहिँ तपाईँको ट्युबलेस होइन है साथीहरू। र यसमा चाहिँ तपाईँलाई यस्तो होइन ग्रिपल टायर दिएको छ अफरोडमा दामी। र तपाईँले यसमा चाहिँ देख्नुभयो होला डुअल डिस्क डुअल च्यानल यसमा एबिएस आउनुहुन्छ। र यसमा तपाईँले 265 एमएमको डिस्कको साइज पाउनुहुन्छ है त। प्याटल डिस्क ब्रेक टाइपको छ, डुअल पिस्टन ब्रेक लिभर त भइहाल्यो है त। हर्न उद्या छ तपाईँको है, यो चाहिँ तपाईँको लिक्विड कुल भइहाल्यो। र यहाँबाट हेर्दा चाहिँ बाइकको लुक चाहिँ क्या दामी देखिने है, रोबोटिक लुक चाहिँ। प्रोजेक्टर हेडलाइट आउँछ, एलइडी टेक्नोलोजी भनेको छ भित्र। ओके, अब यतातिर हेर्नु भने टायर साइज पछाडितिर पनि तपाईँले चाहिँ पाउनुहुन्छ। यसमा चाहिँ 120को टायर पाउनुहुन्छ, 120/80 सेक्सनको। यो चाहिँ पछाडि चाहिँ 18 इन्चको है त। र दुइटै रिममा चाहिँ तपाईँले ग्रिन कलरको यो कलरले गर्दा दामी देखिने है त, बडीसँग म्याच भएको छ है त। यसमा पनि तपाईँले चाहिँ पछाडि होइन डिस्क ब्रेक पाउनुहुन्छ, 220 एमएमको डिस्कको साइज। र यसमा चाहिँ तपाईँले एबिएस पाउनुहुन्छ, डुअल च्यानल एबिएस है। बट एबिएसहरू चाहिँ तपाईँको चाहिँ अन अफ चाहिँ गर्न सक्नुहुन्न है, स्विचेबल छैन भन्न खोजेको है। र ट्युबलेस भएको भए चाहिँ दामी हुन्थ्यो कि। र यो सिङ्गल पिस्टन ब्रेक लिभर आउँछ। अनि यसमा तपाईँको सस्पेन्सन मोनोसक दिएको छ, जुन चाहिँ तपाईँको I think adjustable रहेको छ है त। ओके, सो what else, तपाईँको ट्राभलको कुरा गर्नुहुन्छ भने सस्पेन्सन ट्राभल है, फ्रन्टमा पनि तपाईँको चाहिँ यो सस्पेन्सन ट्राभल चाहिँ 160 एमएमको छ भने पछाडि पनि तपाईँको चाहिँ 160 एमएमको रहेको छ है त। र ग्राउन्ड क्लियरेन्स त तपाईँको मस्त छ है, 245 एमएम भनेको दामी हो। अनि यो तपाईँको यो इन्जिन गार्ड पनि दिएको छ, यो चाहिँ प्लास्टिकमा है, सोलिड बिल्ड क्वालिटी छ। यो तपाईँको ब्रेक भइहाल्यो, जसमा तपाईँले टिथ पनि दिएको छ है त। ओके, अब एकचोटि म तपाईँलाई मिटरहरू देखाइदिन्छु, अनि त्यसपछि यसको एउटा छोटो टेस्ट राइड लिउँ है त। र यसमा तपाईँले युएसबी चार्जिङ पोर्ट पनि दिएको छ है। र यसको सस्पेन्सनहरू चाहिँ कुनै पनि एडजस्टेबल छैन है। डेफिनेटली यो प्राइस पोइन्टमा होइन तपाईँले त्यो चाहिँ एक्सपेक्ट नगर्दा पनि भयो। इन्जिन किल स्विचहरू भइहाल्यो, यो भइहाल्यो है। र यो तपाईँको यस्तो रहेको छ। अनि यहाँ तपाईँले हाजारको फङ्सन पनि दिएको छ, सिल्भर क्लच, मिररको फिनिस ठिक छ। र स्क्रिन चाहिँ तपाईँको सानो छ, चिटिक्क परेको छ। गियर इन्डिकेटर आउँछ, इन्जिन टेम्परेचरहरू, आरपिएम मिटरहरू, किलोमिटर कति गुड्यो होइन, ओडोमिटर आउँछ। अनि फ्युलको इन्डिकेटर त भइहाल्यो है त। ओके, सो आउनुहोस् अब म तपाईँलाई हाम्रो बाइकमा एकचोटि बसेर देखाइदिन्छु बाइकको सिटिङ पोजिसन चाहिँ कस्तो हुन्छ भनेर है त। बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो। र यसमा चाहिँ कम्पनीले तपाईँले चाहिँ सिङ्गल सिट दिएको छ र सिटको कुसन चाहिँ तपाईँको चाहिँ ठिक छ, कम्फर्टेबल छ है त। बाई the way यसमा चाहिँ तपाईँले होइन म्यासिभ 840 एमएमको सिटको हाइट देख्नुहुन्छ है त। So let me show you होइन, मेरो हाइटको मान्छेहरूलाई यो बाइक कतिको कम्फर्टेबल हुन्छ भनेर है त। सो you can C होइन, मेरो खुट्टाले चाहिँ दुई साइडमा एकदम टुपुको टुपुक भेटेको छ है। ठिक छ, म चाहिँ चलाउन चाहिँ सक्छु है त। र सिटिङ पोजिसनको कुरा गर्नुपर्दा चाहिँ यो बाइक चाहिँ तपाईँको एकदम फ्रन्टमा नजिकै बसे जस्तो फिल हुन्छ है, लाइक हुन्छ नि MT-15 बसे जस्तै फिल हुन्छ। र ह्यान्डल बार चाहिँ यसको निकै नै वाइड छ। अनि यो साइड साइडको भाग चाहिँ अलिकति तल छ है। सो it's really comfortable है त। र I think तपाईँको हाइट नि 5'4 छ भने नि तपाईँले चलाउन चाहिँ सक्नुहुन्छ है। सो त्यस्तो विधि हार्ड चाहिँ छैन। र यो बाइकको सबैभन्दा राम्रो कुरा के छ भन्दाखेरि 250 सिसीको इन्जिन भए तापनि बाइक चाहिँ तपाईँको जम्मा 154 किलो छ कि है। सो डेफिनेटली एकदम लाइट वेट रहेको छ। र ग्राउन्ड क्लियरेन्स त तपाईँको म्यासिभ 200 and I think 40 एमएमको तपाईँले यसमा ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। विल बेस पनि तपाईँको 1415 एमएमको रहेको छ है त। सो बाइक चाहिँ तपाईँलाई कम्प्याक्ट फिल हुन्छ र 250 सिसीको बाइक भए तापनि बाइक चाहिँ तपाईँको एकदम लाइट वेट र easy to ride, fun to ride रहेको छ है त। ओके, आउनुहोस् एकचोटि म तपाईँलाई यसको एक्जस्ट नोट पनि सुनाइदिन्छु। ए let's go. 250 सिसीको बाइक हो होइन, फर्स्ट गियर हानौँ। ओहो हो, सुरुमा त्यो इनिसियल पिकअप चाहिँ राम्रो छ है। र स्क्रिनको भिजिबिलिटी चाहिँ सानो है, गियर इन्डिकेटर नि आउँछ। अब यो अफरोडिङ बाइक हो, यसलाई कता लाने त, यतैतिर लैजाउँ, भित्रतिर चलाउन। अब यस्तो बाइकलाई हाइवेतिर गुडाउन अलि जस्टिफाई हुँदैन क्या। सेकेन्ड गियर यसको चाहिँ मलाई के कस्तो झुक्कियो कि म, यसको गियर चाहिँ माथि छ होइन, यसको हर्न चाहिँ माथि छ कि है। कम्फर्टेबल छ यार, है पावर त खतरा छ यार, 24.5 पिएसको पावर आउँछ यार। यतातिर जाउँ न एकछिन। टर्क पनि लगभग 22.5को छ कि। बाइक चाहिँ एकदम हल्का छ यार, निम्बल छ यार है। तर ह्यान्डल चाहिँ तपाईँको वाइड छ कि है, दामी लाग्यो यार। स्लिपर क्लच आउने भएकोले होला है, क्लच चाहिँ एकदम लाइट छ कि। ओके, सो ब्रेक ठिक छ यार, त्यस्तो विधि एग्रेसिभ छैन। डुअल च्यानल एबिएस आउँछ। ब्रेक बाइट अझै राम्रो हुन सक्थ्यो जस्तो लाग्छ मलाई यार, बट ठिक छ यार, not bad है। र सिटिङ पोजिसन त ओभरअलमा कम्फर्टेबल छ यार। बाइक चाहिँ जम्मा यार 154 किलो के लास्टै लाइट वेट है, अफरोडिङ बाइक हो नि त है। ओहो इजी यार। सिटिङ पोजिसन चाहिँ कस्तो छ, एकदम अगाडि बसे जस्तो फिल हुने कि है, तपाईँको अगाडि बसे जस्तो लाग्ने कि। एकचोटि यता भगाएर हेरौँ न, छ गियर आउँछ यसमा त है। छ यार, पावर त राम्रो छ यार, फास्ट नै छ बाइक यार, फास्ट छ यार बाइक चाहिँ है। र 6 गियर आउँछ, स्लिपर क्लच, 22.5 न्युटन मिटरको टर्क, 24.5को पावर आउँछ यार। 250 सिसीको इन्जिन हो यार है। सो ठिक छ यार बाइक चाहिँ यार। र यस्ता खाल्टाखुल्टीमा चाहिँ केही फिल भएको छैन यार। सस्पेन्सन चाहिँ लाइट छ यार। अगाडि तपाईँलाई चाहिँ 37 एमएमको युएसडी फोर्क सस्पेन्सन दिन्छ होइन, अनि पछाडि तपाईँलाई लगभग भनौँ न मोनोसक दिएको छ पछाडि चाहिँ। र एकचोटि यतातिर जाउँ, हाइवेतिर चाहिँ नजाउँ होला है। यस्तो खाल्टाखुल्टी त इजी के। हाइटलाई हेर्नु, बाइक त एकदम हल्का फिल हुने यार, अगाडि बसे जस्तो हुने है, ट्याङ्कमा मजाले ग्र्याब गरेर है। ठिक छ यार, माथि बसे जस्तो हुने यार, मलाई त मजा लाग्यो यार सिटिङ पोजिसन चाहिँ यार। अब कस्तो छ तपाईँहरूलाई चाहिँ अगाडि बस्नु मनपर्छ कि पर्दैन है? मलाई चाहिँ राम्रो लाग्यो यार, कम्फर्टेबल छ यार। त्यो MT-15मा बसे जस्तो है, र अफरोडिङ बाइकको एकदम माथि बसे जस्तो पनि भाइब आउने यार है। ओए पावर पिकअप त राम्रो छ यार, मजाको छ यार। ओके, सो बजारतिर चाहिँ नजाउँ, यतै भित्र जाउँ न। ए मजाले चढ्छ यस्तो खाल्टो त उकालो त यार। 2 गियर आउँछ, 5 गियर, 3 गियर, 4 गियर, 5 गियर। ओहो ल ठिक छ यार, इजी छ यार भित्र गल्लीतिर चलाउनु होइन। I think हाइवेतिर चलाउनु पनि डिसेन्टै हुन्छ, किनकि यो तपाईँको डुवल स्पोर्ट बाइक हो होइन, त्यस्तो अप्ठ्यारो चाहिँ हुन्न जस्तो लाग्छ। र बाइक चाहिँ सबैभन्दा मजा लागेको चाहिँ हल्का के, क्या मजासँग फिलिक हुने के हेर्नु न, हेर्नु त कस्तो हल्का है। ठिक छ यार, फन टु राइड छ यार, पावर डेलिभरी मजाको छ यार है। म चाहिँ यहाँ ह्यान्डल चाहिँ ल यो ह्यान्डलमा यो हर्नमा चाहिँ एकदम झुकिरहेको छु कि अफरोडिङ बाइकको यतातिर नि हल्का लगिदिउँ न कस्तो हुन्छ। ल यस्ता यस्तै खाल्टाखुल्टी त इजीसँग जान्छ तपाईँको, ल हेर्नु। ठिक छ यार, it's okay, good. अब जो मान्छेहरू अलिकति टुरिङ एडभेन्चर गर्नुहुन्छ नि, सो चेकआउट गर्नुहोस् यो बाइक पनि है। सबभन्दा राम्रो भनेको यसको प्राइस हो कि, प्राइस चाहिँ सस्तो छ कि लास्ट। अब घुमाउनु कति सजिलो छ एकचोटि हेरौँ। हाइट चाहिँ, सिट हाइट चाहिँ अलिकति अग्लै हो है, तर घुमाउन चाहिँ सजिलो छ। ओहो खुट्टा टेके क्या यार, इजीसँग घुम्ने यार। भाइब्रेसन पनि छैन यार, इजी मक्खन छ यार। 4B engine हो, त्यही माथि डिओसी सेटअपमा आउँछ। ओके गाइज, ओभरअलमा यही थियो हाम्रो बाइकको ओभरअल भिडियो होइन। सो ओभरअलमा बाइकको बारेमा भन्नुपर्दा दामी छ बाइक चाहिँ, दामी छ है। लाइट वेट छ, पावरफुल छ, कम्फर्टेबल छ होइन। अनि तपाईँको ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ। जे होस् तपाईँलाई अफरोडमा चाहिने जति पनि रिक्वायरमेन्ट छ नि यसमा चाहिँ तपाईँको फुलफिल गरिदिन्छ कि। लाइट वेट छ, ग्राउन्ड क्लियरेन्स राम्रो छ होइन। अनि तपाईँको यो सस्पेन्सनको ट्राभलहरू पनि राम्रो छ होइन। सो पावर पिकअप पनि गजबको रहेको छ र माइलेज पनि तपाईँको ठिक छ। 250 सिसीको इन्जिनले यदि तपाईँलाई अराउन्ड 30-35को माइलेज दिन्छ भने I think that's a acceptable भन्छ है त। र ओभरअलमा बाइक चाहिँ प्रमिसिङ रहेको छ है। अब जो साथीहरू अब हिरोको एक्सपल्स 210हरू होइन, अनि अरू एडभेन्चर बाइकहरू हुन्छ नि, यामाको SR 250हरू हुन्छ नि, त्यस्तो बाइकहरू लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, डेफिनेटली एकचोटि यो बाइक पनि चेकआउट गर्नु भन्छ है। र सबभन्दा राम्रो मलाई के लाग्यो भन्दाखेरि यो बाइकको चाहिँ प्राइस है। सो 250 सिसीको इन्जिन है, तपाईँको यति राम्रो फिचर छ होइन, तपाईँको like USD fork suspension, dual channel एबिएसहरू, अनि यति पावरफुल इन्जिन छ, फिट एन्ड फिनिस पनि राम्रो छ। बट प्राइस चाहिँ तपाईँको मात्र 5,65,000 है। I think price चाहिँ मलाई सबैभन्दा यसको चाहिँ बेस्ट पोइन्ट लाग्यो है। र एक दुईवटा कुरा चाहिँ मलाई अझै चित्त बुझेन, लाइक यसमा चाहिँ हुन त अब यो प्राइस पोइन्टमा धेरै कुरा एक्सपेक्ट गर्नु पनि सायद सही नहोला, बट यदि ट्युबलेस दिए भए है, ट्युबलेस दिए भए। अनि यसको चाहिँ के छ भन्दाखेरि यो अफरोडिङ बाइक हो होइन, यसमा अलिकति अफरोडतिर जाँदाखेरि यसको पछाडिको एबिएस बन्द गर्ने त्यो सिस्टम दिए भए चाहिँ दामी हुन्थ्यो होला जस्तो लाग्छ। बट ओभरअलमा बाइक चाहिँ दामी छ, कम्फर्टेबल छ होइन। So from my side this is a very really good bike भन्छु होइन। सो अब त सिएफ मोटोको सोरुम हाम्रो चितवनमा पनि आइसकेको छ, एकचोटि डेफिनेटली सोरुम भिजिट गर्नु होइन, बाइकको टेस्ट राइड हान्नु। र बाइकको प्राइस र फिचर हेर्दा चाहिँ that's a really crazy deal जस्तो लाग्छ मलाई चाहिँ त। So definitely thumbs up from my side है त। So thank you so much for watching. Video कस्तो लाग्यो, मन पऱ्यो लाइक गरिदिनु होला। यो बाइकको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ त बाइक गर्न चाहनुहुन्छ भने डेफिनेटली अहिले हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ, अदरवाइज अहिले स्क्रिनमा दिएको नम्बरमा पनि कल गरेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। र फाइनान्स एक्सचेन्ज हामीसँग रहेको छ, मिनिमम 40% डाउन पेमेन्ट गर्नुहोस्, बाइक लानुहोस् है त। Thank you, bye.